नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल।
नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार।
तनहुँ १ मा राष्ट्रिय स्वतन्त्र पार्टीका स्वर्णिम वाग्ले विजयी, चितवन २ बाट रास्वपाकै रवि लामिछाने विजयी, बारामा जसपाको अग्रता कायमै।
भ्रष्टाचार नियन्त्रणका लागि कडा कानुनी व्यवस्था गर्न सांसदहरूको जोड, आजीवन कारावासको व्यवस्था गर्न माग।
धनुषा प्रहरीद्वारा ७ लाखभन्दा बढीको नक्कली नोटसहित एक महिला पक्राउ, थप अनुसन्धान भइरहेको प्रहरीको भनाई।
अमेरिकी राष्ट्रपति बाइडेनद्वारा 2024 को राष्ट्रपतीय चुनाव लड्ने घोषणा, आगामी पुस्तालाई स्वतन्त्रता र अधिकार दिने प्रतिबद्धता।
र सहिद स्मारक ए डिभिजन लिग फुटबलमा 8 पटकको विजेता एमएमसीको लगातार पाँचौं हार, नेपाल पुलिस क्लब 1-0 गोल अन्तरले विजयी। सगरमाथा प्राइम समाचार अब विस्तारमा। तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 को प्रतिनिधि सभा सदस्यका लागि भएको उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीका डाक्टर स्वर्णिम वाग्ले भारी मतान्तरले निर्वाचित भएका छन्। प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका गोविन्द भट्टराईले भन्दा करिब 15,000 बढी मत ल्याएर वाग्ले विजयी भएका हुन्। वाग्लेले 34,918 मत ल्याउँदा काङ्ग्रेसका उम्मेद्वार भट्टराईले 20,122 मत प्राप्त गरेका छन्। त्यस्तै तेस्रो स्थानमा रहेका नेकपा एमालेका उम्मेद्वार सर्वेन्द्र खनालले 8,488 मत प्राप्त गरेका छन्। तनहुँबाट नारायण खड्काको रिपोर्ट।
तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 को प्रतिनिधि सभा सदस्यका लागि भएको उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार डाक्टर स्वर्णिम वाग्ले भारी मतान्तरले निर्वाचित भएका छन्। मुख्य निर्वाचन अधिकृत कोमल प्रसाद आचार्यले डाक्टर स्वर्णिम वाग्लेलाई प्रमाणपत्र प्रदान गरी निर्वाचित भएको घोषणा गरेका छन्। नवनिर्वाचित सांसद डाक्टर वाग्लेले तनहुँवासीले गर्व गर्ने लायकको बनेर देखाउने प्रतिबद्धता व्यक्त गरेका छन्।
अभियानका दौरान तीनटा मुद्दा उठाएको छु। एउटा तनहुँको विकास गर्ने, त्यसमा सहजीकरण गर्ने, सहकार्य गर्ने, विभिन्न यो एक्लै गर्ने कुरा पनि होइन, सबै चाहिँ जनप्रतिनिधिहरूसँग मिलेर होइन हाम्रो सीमित साधन स्रोतलाई चाहिँ उपयुक्त परिचालन गरेर गर्ने कुराहरूमा मेरो एकदमै सक्रिय सकारात्मक भूमिका रहन्छ। तर तनहुँबाट निर्वाचित भएर गएको सङ्घीय संसदको सदस्यले राष्ट्रिय मुद्दाहरूमै बढी काम गर्नुपर्ने हुन्छ र त्यताप्रति मेरो ध्यान छ। अहिले दुईटा ठुला ज्वलन्त समस्याहरू छन्। एउटा यो राजनीति नै ट्र्याकबाट बाहिर गएको छ, यो राजनीति अलिकति विकृत अभ्यासमा हामी छौँ, त्यसलाई सङ्ल्याउने भूमिका छ। त्यसैले एउटा विधायकले, एउटा जनप्रतिनिधिले संसदमा पुगेर गर्नुपर्ने कामहरूप्रति म एकदमै 100% वफादार रहेर आफ्नो ज्ञान, आफ्नो अनुभव चाहिँ म उपयोग गर्न चाहन्छु। त्यो सँगसँगै अघि मैले भने तनहुँ र यो समग्र गण्डकी प्रदेशकै विकासमा चाहिँ मेरो भूमिका रहनेछ। हस्।
डाक्टर वाग्लेलाई बधाई दिँदै प्रतिस्पर्धी नेपाली कंग्रेसका उम्मेद्वार गोविन्द भट्टराईले मतदाताको चाहना पूरा गर्ने अभियानमा रचनात्मक सहयोग अनि खबरदारीपूर्ण साथ रहने जनाएका छन्।
र जसले यो सिस्टममा चाहिँ भाग लिनुभयो, अब कतिपय साथीले त लिनु पनि भएन होला, र उहाँहरूले चाहिँ यो सिस्टमलाई चाहिँ अझै मजबुत बनाउनका लागि चाहिँ एकदमै ठुलो चाहिँ योगदान गर्नुभएको छ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। र अब यो लोकतन्त्र भनेको वास्तवमा चाहिँ जनताकै विश्वासबाट गर्ने विषय हो। अब सधैँ एउटै पार्टी जितिराख्नुपर्छ भन्ने पनि हुँदैन, तपाईँको दुनियाँमा हामी त्यो पाउँदा पनि पाउँदैनौँ। र मतदाता वास्तवमा चाहिँ स्वतन्त्र रहन्छ, दलहरूले आफ्नो कार्यकर्तालाई कन्ट्रोल गर्न सक्लान्, मतदाता त स्वतन्त्र रहन्छ। र त्यो भएको हुनाले चाहिँ मतदाताले नै परिस्थितिलाई, समयलाई, सरकारलाई आवश्यकता अनुसार चाहिँ फेरबदल गर्ने चाहिँ सामर्थ्य राख्छन् भन्ने पद्धति नै लोकतान्त्रिक पद्धति हो।
लोकतन्त्रमा जनताको फैसलालाई स्वीकार्नुपर्ने नेताहरूले बताएका छन्। रास्वपाले प्राप्त गरेको मतले पुराना र ठूला दलहरूलाई नयाँ सन्देश दिएको विश्लेषण गरिएको छ।
हामी डेमोक्रेट भएको नाताले, एउटा लोकतान्त्रिक पद्धतिमा विश्वास गर्ने भएको नाताले यसलाई हामीले स्वीकार गर्नुपर्छ र यसमा कहाँ के कमी कमजोरी भयो भन्ने कुरा समीक्षा पनि गर्नुपर्छ र भविष्यको मार्ग त्यही अनुसार तय गर्नुपर्छ। जहाँसम्म स्वर्णिमजीले आएर यो एउटा छोटो अवधिमा जसरी आफूलाई प्रस्तुत गर्नुभयो र विजय गर्नुभयो, त्यसको लागि त उहाँलाई त बधाई दिनुपर्छ। यस निम्ति यो लोकतन्त्रको एउटा जुन यो ट्रेल हो त्यो चाहिँ गइरहेछ अगाडि। यही नै हाम्रो चाहिँ नेपाली कङ्ग्रेसको लागि एउटा सन्तोषको विषय यो हो, किनभने यसको लागि हाम्रो पार्टीले जुन लडाइँ लड्दै आयो त्यो पद्धतिको रूपमा कायम छ।
अहिलेको जनमतले अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई विजयी गराएको एउटा घटनाले यहाँका दशकौँदेखि स्थापित भएका, नेतृत्व गरेका, हिजो निरङ्कुशताको विरुद्धमा लडेका र बहुदल पश्चात विभिन्न समयमा सरकार सम्हालेका अथवा प्रतिपक्षको भूमिका निर्वाह गरेका दलहरू निकम्मा भए भन्ने निष्कर्ष चाहिँ निस्कँदैन। यो के भन्दा हामीले विभिन्न चाहिँ अब राजनीतिक यात्रामा देखेका छौँ, विजय देखेका छौँ, पराजय देखेका छौँ र यसमा अब विभिन्न प्रकारका चाहिँ उतार चढाव आएको पनि देखिन्छ।
तनहुँ 1 को उपनिर्वाचनमा मतदाताले मन र मत फेर्दा अस्वाभाविक रूपमा मत परिणाम आएको छ। व्यवस्था परिवर्तन भए पनि राजनीतिक दलको कार्यशैली परिवर्तन नहुँदा यो परिणाम भएको बताइएको छ।
र हिजो 20 वर्ष अगाडि चाहिएको विकासले अहिले ठेक्दैन। त्यसकारण अहिलेको समसामयिक परिस्थिति अनुकूल बनाउनु पर्यो। अब राजनीतिक दलहरूमा विशेष गरेर नेताहरूमा आफूलाई देवत्वकरण गर्ने, तलका मान्छेहरूलाई दास सम्झिने र पटक पटक कुनै मान्छेहरू दोहोरिने र नयाँ परिवर्तनको आभास त्यो क्षेत्रमा दिनु पर्थ्यो, त्यो हुन सकेन। त्यसले गर्दाखेरि यो विद्रोहको एक प्रकारले शान्तिपूर्ण विद्रोह मतदाताले गरिरहेका छन्।
तनहुँ 1मा पुराना र ठूला राजनैतिक दलका चर्चित नेतालाई नभई आम मतदाताले भर्खर स्थापित राजनैतिक दल रासोपा र युवा नेतालाई मत जाहेर गरी ब्यालेट विद्रोह गरेका छन्। पुराना र ठूला राजनैतिक दललाई आफ्नो कार्यशैलीलाई सुधार्न पनि सन्देश दिएका छन्। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट।
उपनिर्वाचनको मत परिणाम मूलधारका राजनीतिक दलप्रति सकारात्मक देखिएन। मूलधारका ठूला दलले गठबन्धन गरेर निर्वाचनमा होमिएको भए पनि आम मतदाता भने नयाँ दलप्रति आकर्षित देखिए। आम जनताको पक्षमा राजनीति गरेको भन्ने गरेको भए पनि दलका नेताहरू शक्ति र सत्ता केन्द्रित बन्दा भर्खरै गठन भएको दल सामु ठूला दल निरीह देखिए। यस्तो अवस्थाले मूलधारका दलहरू सच्चिनुपर्ने अन्यथा सकिने अवस्था आउने विश्लेषण सुरु भएको छ। अमृत ढकालको रिपोर्ट।
प्रतिनिधि सभा सदस्यका लागि आइतबार भएको उपनिर्वाचनको मत परिणामले पुराना राजनैतिक दलप्रति जनताको वितृष्णा बढ्दै गएको देखिएको छ। तनहुँ 1, चितवन 2 र बारा 2 मा नयाँ दलप्रति जनताको आकर्षण देखिँदा पुराना दललाई धक्का लागेको छ। चितवन 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले कुल मतको झन्डै 72% मत प्राप्त गर्दै विजयी भए। सत्ता गठबन्धनका साझा उम्मेद्वार नेपाली काङ्ग्रेसका जित नारायण श्रेष्ठ र नेकपा एमालेका रामप्रसाद नेउपानेलाई धेरै पछि पार्दै लामिछाने 42,962 मतान्तरसहित विजयी भए। काङ्ग्रेसले विरासत मान्दै आएको तनहुँ 1 मा काङ्ग्रेस परित्याग गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार बनेका डाक्टर स्वर्णिम वाग्ले विजयी भए। कमजोर सङ्गठन भएको मानिएको स्वतन्त्र पार्टीका वाग्लेले सत्ता गठबन्धनका गोविन्द भट्टराई र एमालेका सर्वेन्द्र खनाललाई नराम्रो हारको स्वाद चखाइदिए। बारामा सत्ता गठबन्धनको सहयोगमा चुनाव लडेका जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवलाई जनमत पार्टीका शिवचन्द्र कुशवाहाले हम्मे हम्मे पार्दा जनता विकल्पको खोजीमा रहेको स्पष्ट सङ्केत गरेको छ। पहाडी र सहरी क्षेत्रमा स्वतन्त्र पार्टी तथा तराई मधेसमा जनमत पार्टीको जबरजस्त उदयले काङ्ग्रेस र एमालेलाई चुनौती थपेको छ। आफूहरूलाई परिवर्तनको संवाहक ठान्ने माओवादी केन्द्र एकीकृत समाजवादी त निर्वाचनमा मतदाताका रूपमा मात्रै सीमित भए।
यस्तो हेर्नुहोस्, समय गतिशील हुन्छ होइन। पुरानो दलहरूले नै जनताको अपेक्षा पुरा गरेको भए मान्छेले नयाँ दल खोज्ने नै थिए।
तर हाम्रा यी पुराना भनिएका दलहरू विशेष त काङ्ग्रेस र कम्युनिस्टहरूमा चाहिँ कुशासन र भ्रष्टाचार देखियो, अव्यवस्थालाई प्रोत्साहित गरे, व्यथितिलाई प्रोत्साहित गरे। नेताहरूले चाहिँ अनन्त एउटै अनुहार 30 वर्ष 40 वर्षसम्म एउटै मान्छेको शासन भोग्नुपर्ने, तिनै मान्छेहरू घुमी घुमी आउने होइन, तिनै झर्का लाग्दा कुराहरू गर्ने, कहिल्यै कोहीसँग कोहीसँग मिल्न नसक्ने होइन, अनि अहङ्कार र झुटको राजनीति मात्रै गर्ने, यस्तो खालको जुन चरित्र देखा पर्यो, यसबाट मान्छेले मुक्ति खोजेको हो यो। अब यो मुक्ति रास्वपाले दिन सक्छ सक्दैन म अहिले भन्दिनँ, तर मुक्ति खोज्न त पाइयो नि होइन, खोज्न पाइयो। अब भोलि मुक्ति भयो भने त्यो राम्रो कुरा भयो, अब भएन भने फेरि अर्को मुक्ति खोज्ला मान्छेले।
स्थानीय तहको निर्वाचनमा बालेन हर्क र गोपाल हमाललाई निर्वाचित गर्दै जनताले विकल्प खोजेको स्पष्ट सन्देश दिएका थिए। तर जनताको मतलाई मध्यनजर गर्न भन्दा राजनैतिक दलहरूले त्यो जनमतलाई हावाहुरीको संज्ञा दिए। नयाँ र स्वतन्त्रले पाएको जनमतलाई निराशाको मत भन्दै टिप्पणी गरेका उनीहरूले मङ्सिरको संसदीय निर्वाचनमा वैकल्पिक दलले पाएको मतलाई पनि अवमूल्यन गरे। विरासतको मतमा विश्वास गर्ने दलहरूले क्षमतावान भन्दा पनि सत्ता र शक्तिका आडमा चुनाव प्रभाव पार्न सक्नेलाई अवसर दिए। सत्ताका लागि मात्रै गठबन्धन गरेर निर्वाचन लडेका उनीहरूले समर्थकलाई जबरजस्ती अन्य पार्टीलाई मतदान गर्न लगाउँदा पनि यो अवस्था आएको जानकारहरूको बुझाइ छ। त्यसो नहुँदो त चितवन र तनहुँ जस्ता काङ्ग्रेसले विरासत मानेका जिल्लामा कमजोर सङ्गठन भएको स्वतन्त्र पार्टीको उदय हुँदैनथ्यो होला। जनता सधैँ परिवर्तनको पक्षधर रहेको कुरा हरेक निर्वाचन र राजनैतिक परिवर्तनले पुष्टि गर्दै आएको छ। अहिले देखिएको मूलधारका दलप्रति मतदाताको वितृष्णालाई ख्याल गर्दै सच्चिनुको विकल्प ठूला दलहरू सामु छैन। यसो हुन नसके अर्को निर्वाचनमा यो भन्दा खराब अवस्था आउन सक्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष चन्दका साथमा अमृत ढकाल, काठमाडौँ।
प्रतिनिधि सभा सदस्यको उपनिर्वाचन भएको आइतबार भएको उपनिर्वाचनमा दुई क्षेत्रको निर्वाचनको परिणाम आइसकेको छ भने अब 12 जिल्लाको बाँकी रहेको छ। यति बेला हाम्रा 12 संवाददाता जितलालजी हामीसँग हुनुहुन्छ। अहिले 12मा मतगणना कसरी अगाडि बढिराखेको छ, पछिल्लो अपडेट के छ, हामी उहाँसँग जानकारी लिने प्रयास गर्दैछौँ। जितलालजी,
हजुर अर्जुनजी।
आइतबार सम्पन्न भएको प्रतिनिधि सभा सदस्यको उपनिर्वाचनको 12 जिल्लाको पछिल्लो अपडेट के छ?
हजुर, अहिले पछिल्लो मतगणनाको पछिल्लो अपडेट जसपाका उम्मेदवार उपेन्द्र यादवज्यूले 20,463 मत प्राप्त गर्नुभएको छ भने त्यसै गरी जनमत पार्टीका शिवचन्द्र कुशवाहाले 17,798 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी नेकपा एमालेका पुरुषोत्तम पौडेलले 6,121 मत प्राप्त गर्नुभएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार रमेश खरेलज्यूले 2,467 मत र आम जनता पार्टीका अरुण ज्ञवालीज्यूले 2,177 मत प्राप्त गर्नुभएको छ।
हजुर
बाराको उपनिर्वाचनमा कुल मत अर्थात् कुल खसेको मत 69,107 मत मध्ये अहिले सदर मत 49,540 र बदर मत 621 छ र अब मतगणना हुन बाँकी 18,946 मत छ। अर्जुनजी।
हजुर जितलालजी, अब अहिलेसम्म भएको जुन गणना गरेको यो मतको परिणाम त यहाँले बताउनु भयो, अब यो बाँकी मतको परिणाम आउन अझै कति समय जति लाग्ला, के अनुमान गर्न सकिन्छ?
हजुर, पक्कै पनि अहिले अनुमान गर्न सकिन्छ। बिहानबाट चाहिँ दुई स्थानमा मतगणना जब गर्नलाई सुरु गरियो त्यसपछि यो मतगणनाले चाहिँ अलिकति तीव्र रूप लिएको हो। अहिले मैले अघि पनि भने अहिले 18,946 मत मात्र गर्न बाँकी भएको हुँदा कुनै मतगणना स्थलमा कुनै समस्या भएन भने, कुनै वाद विवाद भएन भने यो मतगणनाको परिणाम मलाई लाग्दछ यो छिटोमा पनि यो 12 बज्छ होला रातिको। यदि त्यहाँ समस्या भयो भनेदेखि मलाई लाग्छ यो बिहान भोलि बिहानसम्ममा केही नतिजाहरू चाहिँ बाहिर आउन सक्ने देखिन्छ।
हजुर हजुर जितलालजी, जस्तै आइतबार भएको तीनवटा क्षेत्रमध्ये दुईवटा क्षेत्रको त मत परिणाम आइसकेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीले जित हासिल गरिसकेको अवस्था छ।
अर्जुनजी,
बाह्रमा किन राष्ट्रिय स्वतन्त्र पार्टी धेरै पछाडि रह्यो? केही यहाँले आकलन गर्नुभएको छ? त्यहाँका मतदाताहरूसँग अथवा त्यहाँका नेताहरूसँग के अनुमान गर्न सकिन्छ? किनभने अब धेरै पछाडि छ राष्ट्रिय स्वतन्त्र पार्टी त, अब त्यहाँ अहिले के भन्न सक्नुहुन्छ?
अब यसलाई सजिलैसँग अब भन्नलाई धेरै कुराहरू त गाह्रो हुन्छ। यो वास्तवमा धेरै कुराहरूमा चाहिँ यो यसको प्रभावहरू देख्न सकिन्छ। अब मैले अहिले ठ्याक्कै यही भनेर भनिहाल्दा त्यति उपयुक्त नहोला भन्ने चाहिँ मेरो बुझाइ छ।
हजुर, होइन, बाराका जस्तै बाराका त्यहाँका मतदाताहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यति माया नगर्नुको पछाडि पुराना नेताहरूले त्यहाँ राम्रो गरेको अथवा अहिले जो अग्रपङ्क्तिमा हुनुहुन्छ उहाँले त्यो क्षेत्रको लागि धेरै विकास निर्माणदेखि लिएर त्यहाँका जनताको मत जितेको हो भनेर भन्न सकिन्छ कि यहाँलाई के लाग्छ?
हो, अब हामीले यसरी पनि बुझ्नुपर्छ, जसरी तपाईँले भन्नुभयो कि पार्टी यहाँ चाहिँ अब स्वतन्त्र भन्दा पनि पार्टीका नेताहरूलाई नै मन पराएको चाहिँ बेसी देखिन्छ, किनभनेदेखि मतको परिणामले पनि त्यही देखाएको छ। अब अर्को कुरो चाहिँ के हुन सक्छ भनेदेखि जसले गाउँघरमा रहेर जसले सुख दुःखमा साथ सहयोग गर्न सक्छ उसैलाई नै मत दिएको देखिन्छ। किनभनेदेखि यो राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ यहाँ स्थानीय रूपमा पार्टीगत धेरै बलियो चाहिँ छैन, त्यो कारणले पनि हुनसक्छ। अरू पार्टीहरू चाहिँ धेरै दशकौँ अगाडिदेखि नै स्थापना भएको र जनताहरूका चाहिँ मन मनमा जनजनमा चाहिँ उहाँहरूका चाहिँ पहुँच पुगेको कारणले यो हिसाबले पनि स्वतन्त्र पार्टी चाहिँ धेरै पछाडि परेको देखिन्छ। हजुर,
जितलालजी, अहिलेसम्मको यो गणना र अब गणना गर्न बाँकी रहेको मतलाई हेर्दा उपेन्द्र यादव के जितको नजिक पुगेको हो भन्न मिल्छ अब?
करिब करिब अहिलेसम्मको सुरुदेखिको अहिले चिनारी नै त्यही देखिएको छ। जसपाका उपेन्द्र यादव धेरै अगाडि हुनुहुन्छ, धेरै भन्नाले 4322 मतले अगाडि हुनुहुन्छ। त्यस कारणले पनि अब मैले अघि पनि भने अब 18,946 मत मात्रै गर्न बाँकी रहँदाखेरि हामीले त्यहाँका कार्यकर्ताहरू र उहाँको समर्थकहरूलाई यसो बुझ्दाखेरि अझै पनि उपेन्द्र यादवको पल्ला भारी छ भन्ने चाहिँ उहाँहरूको तर्क थियो। हजुर।
हजुर जितलालजी, यहाँलाई धेरै धेरै धन्यवाद। थप अपडेटका लागि फेरि पनि पछि हामी यहाँसँग सम्पर्कमा रहनेछौँ। अहिलेलाई यहाँबाट छुट्न चाहन्छौँ। उहाँ हुनुहुन्थ्यो हाम्रा बाराका संवाददाता जितलालजी। हामी सगरमाथा प्राइम समाचारमा छौँ। पर्सा जिल्ला निर्वाचन आयोगले निर्वाचन अवधिमा भएको खर्च विवरण नबुझाएका प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्यका उम्मेद्वारहरूलाई स्पष्टीकरण सोधेको छ। निर्वाचन आयोगले सूचना जारी गर्दै प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन सकिएको 35 दिनभित्र खर्च विवरण पेश गर्नुपर्नेमा नबुझाएकाहरूसँग 7 दिने स्पष्टीकरण सोधेको हो। निर्वाचन आयोग ऐन 2073 को दफा 26 को उपदफा 4 बमोजिम आफ्नो सफाई सहितको स्पष्टीकरण आफ्नो उम्मेद्वार भएको जिल्ला र प्रदेश निर्वाचन कार्यालय वा निर्वाचन आयोगमा पेश गर्न भनिएको छ। पर्सामा 53 जना प्रतिनिधि सभा सदस्यहरूमध्ये 48 जनाले खर्च विवरण पेश गरिसकेका छन्। 5 जनाले खर्च विवरण पेश नगरेको पर्साका प्रमुख निर्वाचन अधिकृत रञ्जिता झाले जानकारी दिनुभयो। त्यस्तै 108 जना प्रदेश सभा सदस्यहरूमध्ये 100 खर्च विवरण पेश गरिसकेको र 8 जनाको बाँकी रहेको झाले बताउनुभयो। पटक पटक ताकेता गर्दा पनि खर्च विवरण पेश नगर्नेहरूलाई निर्वाचन ऐन अन्तर्गत कारबाही गरिने प्रमुख निर्वाचन अधिकृत झाले स्पष्ट गर्नुभयो।
सरकारले काठमाडौँ तराई मधेस फास्ट ट्र्याकको सम्बन्धमा जग्गा प्राप्तिको विषयलाई छिटो टुङ्ग्याउने निर्णय गरेको छ।
मंगलबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको मन्त्री परिषदको बैठकले यस्तो निर्णय गरेको भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले जानकारी दिनुभयो। मन्त्री परिषदको बैठकले सशस्त्र प्रहरी बलको नियमावली संशोधन गर्ने, कृषि तथा पशुपन्छी विकास मन्त्रालयको गुणस्तर नापतौल सम्बन्धी विधेयक समितिमा पठाउने निर्णय पनि गरेको छ।
त्यो जग्गा प्राप्तिको कामलाई अगाडि बढाउने, टुङ्ग्याउने भन्ने एउटा चाहिँ निर्णय भएको छ खासमा। त्यसपछि आएर यो गृह मन्त्रालयसँग सम्बन्धित गृह मन्त्रालय अन्तर्गत चाहिँ यो के अरे सशस्त्र प्रहरी बलको नियमावली संशोधनको कुरा छ। त्यस्तै गरी अब कृषि तथा पशुपन्छी विकास मन्त्रालयको प्रस्ताव त्यो चाहिँ समितिमा पठाउने निर्णय भएको छ। त्यस्तै गरी चाहिँ यो जुन जग्गा किता काटको विषय छ त्यो विषयलाई चाहिँ अर्थ तथा प्रशासन समितिमा पठाउने निर्णय भएको छ।
मन्त्री ज्वालाले जग्गा किता काट सम्बन्धी विषयलाई अर्थ तथा प्रशासन समितिमा पठाउने निर्णय भएको पनि जानकारी दिनुभयो। नेपाली कंग्रेसका उपसभापति धनराज गुरुङले मुलुकको आर्थिक संकट समाधानका लागि बाँदर निर्यात गर्नुपर्ने प्रस्ताव गर्नुभएको छ। गाउँघरमा बाँदर आतंक फैलिएको उल्लेख गर्दै उहाँले त्यसलाई निर्यात गर्ने निर्णय गरेर जाँदा मुलुकलाई आर्थिक संकटमा राहत मिल्ने पनि बताउनुभयो। आज प्रतिनिधि सभा बैठकमा उहाँले किसानको बाली लुटेर लैजाने बाँदरलाई निर्यात गर्दा कसो होला भन्दै जिज्ञासा राख्नुभयो। मुलुक आर्थिक संकटबाट गुज्रिएको उल्लेख गर्दै त्यसको निदानका लागि सत्तापक्ष र प्रतिपक्ष सबैले मिलेर काम गर्नुपर्ने उहाँले बताउनुभयो। उपसभापति गुरुङले मुलुकको आर्थिक संकट समाधानका लागि भ्रष्टाचार नियन्त्रण गर्नु पहिलो शर्त रहेको पनि दोहोर्याउनुभयो।
छ। तैपनि बाँदर आतङ्कलाई अन्त गर्नु छ। त्यसैले अहिले हाम्रो आर्थिक अवस्थालाई हेरेर पनि हामीले बाँदर निर्यात गर्ने निर्णय गर्दाखेरि ठिकै हुन्छ जस्तो मलाई लाग्दछ। सभामुख महोदय, सङ्कट मोचनका लागि सत्ता पक्ष र प्रतिपक्ष हुँदैन, यो महासङ्कट हो सभामुख महोदय। त्यसैले म भन्दैछु कि हामीले सत्ता पक्ष वा प्रतिपक्ष भएर यस सन्दर्भमा बाँडिनु हुँदैन भन्ने मलाई लाग्दछ।
उपसभापति गुरुङले भ्रष्टाचार नियन्त्रण नगरे जुनसुकै उद्योग धन्दा सञ्चालन गरे पनि नेपाल उभो नलाग्ने दावी गर्नुभयो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि धनुषा प्रहरीद्वारा 7 लाखभन्दा बढीको नक्कली नोटसहित एक महिला पक्राउ, थप अनुसन्धान भइरहेको प्रहरीको भनाई। अमेरिकी राष्ट्रपति बाइडेनद्वारा 2024 को राष्ट्रपतीय चुनाव लड्ने घोषणा, आगामी पुस्तालाई स्वतन्त्रता र अधिकार दिने प्रतिबद्धता। र सहिद स्मारक ए डिभिजन लिग फुटबलमा 8 पटकको विजेता एमएमसीको लगातार पाँचौं हार, नेपाल पुलिस क्लब 1-0 गोल अन्तरले विजयी। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेपाली कंग्रेसका नेता एवं पूर्व उपप्रधानमन्त्री प्रकाश मान सिंहले मेलम्ची खानेपानी काठमाडौँमा निरन्तर वितरण हुने गरी आवश्यक व्यवस्था मिलाउन सरकारसँग माग गर्नुभएको छ। उहाँले फेरि वर्षा हुन लागेकाले सो पानी वर्षायाममा पनि काठमाडौँ आउने गरी निर्माणको कामलाई तीव्रता दिन सरकारसँग माग गर्नुभएको हो। आज प्रतिनिधि सभा बैठकमा बोल्दै नेता सिंहले काठमाडौँवासीलाई खानेपानीको सङ्कटमा पार्ने काम सरकारले गर्न नहुने पनि बताउनुभयो।
जुन विनाशकारी यो बाढी पहिरोको कारणले गर्दाखेरि योजना अनुसार पानी डिस्ट्रिब्युसन हुन सकेन, तर बल्ल तल्ल चाहिँ पानी चाहिँ वितरण चाहिँ सुरु चाहिँ भएको छ। तर केही महिनापछि फेरि चाहिँ यो खानेपानीको यो जुन वितरण छ, यो वितरणमा चाहिँ रोकिने हो कि भन्ने चाहिँ शङ्का र पिरले काठमाडौँवासीहरूलाई चाहिँ धेरै मर्का परिरहेको कुरा यो चाहिँ सभामुख महोदय मार्फत सम्बन्धित मन्त्रालयले र त्यसमा पनि विशेष गरेर नेपाल सरकारले यो काठमाडौँवासीलाई निरन्तर रूपमा खानेपानी डिस्ट्रिब्युसन गर्नेको लागि त्यो जुन बनाउनु पर्ने हो त्यो मेलम्ची खानेपानीलाई चाहिँ त्यसमा चाहिँ अलि जोड दिएर।
नेता सिंहले काठमाडौँवासीले सधैँ पानीको अभाव सहनुपर्ने अवस्थाको अन्त्य गर्न सरकार लागि पर्नुपर्ने समेत बताउनुभयो। प्रतिनिधि सभाका सांसद सूर्यप्रसाद ढकालले बाँके स्थित नरैनापुर गाउँपालिकाका अग्नि पीडितलाई तत्काल राहत उपलब्ध गराउन सरकारसँग माग गर्नुभएको छ। आज प्रतिनिधि सभा बैठकमा सांसद ढकालले नरैनापुर गाउँपालिकामा आगलागीबाट 12 घर, गोठ, अन्न, लत्ता कपडा, भाँडाकुँडा र चौपाया जलेर नष्ट हुँदा करिब 25 लाख रुपैयाँ भन्दा बढीको क्षति भएको उल्लेख गर्दै तत्काल राहतको व्यवस्था गर्न सरकारसँग माग गर्नुभएको हो।
घर, गोठ, अन्न, लत्ता कपडा, भाँडाकुँडा र पशु चौपाया जलेर पूर्ण रूपले नष्ट भएको छ। 25 लाखभन्दा बढीको क्षति भएको छ। छिटोभन्दा छिटो ती अग्नि पीडितहरूलाई राहत उपलब्ध गराउन सभामुख मार्फत नेपाल सरकारसँग माग गर्दछु।
गत वैशाख 8 गते बाँकेको नरैनापुर गाउँपालिकामा आगलागी भएको थियो। हालसम्म पनि राहत नपाएपछि पीडितहरू खुला आकाशमा बस्न बाध्य भएको सांसद ढकालले बताउनुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले लाइसेन्स नवीकरण अब हरेक 10 वर्षमा गरेर व्यवस्था लागू गर्ने तयारी गरिरहेको बताउनु भएको छ। आज मन्त्रालयमा पूर्वाधार पत्रकार समूहहरूको भेटमा मन्त्री ज्वालाले स्मार्ट लाइसेन्स 5-5 वर्षमा गर्नुपर्ने नवीकरण अब हरेक 10 वर्षमा गरे पुग्ने व्यवस्था लागू गर्ने तयारीमा रहेको बताउनु भएको हो। उहाँले सरकारको स्मार्ट लाइसेन्स वितरण कार्यलाई सहज र सरल बनाउने काम प्रमुख प्राथमिकतामा रहेको बताउनुभयो। मन्त्री ज्वालाले यातायात क्षेत्रमा सबैभन्दा बढी गुनासो रहेको भन्दै लाइसेन्सको समस्या समाधान गर्न कार्ययोजना बनाएर अघि बढेको उल्लेख गर्नुभयो। ट्रायल परीक्षा दिएर लामो समयसम्म स्मार्ट लाइसेन्स कुरेर बसेकाहरूको समस्या 7 महिनाभित्र अन्त्य गर्ने उहाँले बताउनुभयो। सवारी साधनमा इम्बोस नम्बरका विषयमा मन्त्री परिषदबाट निर्णय गरेर अंग्रेजी, नेपाली र नेपाली र अंग्रेजी दुवै प्रयोग गर्न पाउने व्यवस्था गरेको बताउनुभयो।
त्यो नेपालीमा, नेपाली र अङ्ग्रेजीमा। अब अहिले भइसकेको कामलाई फेरि चाहिँ चेन्ज गर्दाखेरि त खर्च बढ्ने भएकोले अङ्ग्रेजीमा समेत तिनवटै अप्सनमा चाहिँ हामीले त्यो नम्बर प्लेट चाहिँ प्रिन्ट गर्ने गरी निर्णय गरिसकेका छौँ। त्यो राजपत्रमा प्रकाशित हुने बित्तिकै त्यो लागू होला। त्यसैले यसमा पनि एउटा चाहिँ नयाँ निर्णय हामीले गरिसकेका छौँ। यस्ता केही सवालहरूमा हामी छलफल गरिरहेका छौँ। हामी बिस्तारै चाहिँ थप सुधारका कामहरू अगाडि बढाउँछौँ। अब भोलिका निम्ति हामीले अब यातायात क्षेत्रमा चाहिँ मूलत यो लाइसेन्सलाई सहज रूपमा छिटो छरितो प्राप्त गर्ने कुरैलाई हामीले प्राथमिकतामा राख्छौँ।
मन्त्री ज्वालाले सडक वर्गीकरणको आधार तयार गरी संघ, प्रदेश र स्थानीय तहले बनाउने गरी कानुनी रूपमै वर्गीकरण गर्ने बताउनुभयो। उहाँले आगामी बजेटमा 1 खर्ब 13 अर्ब रुपैयाँ मात्रै सिलिङ तोकिएको भन्दै खर्च नहुने योजनाको बजेट खर्च हुने ठाउँमा विनियोजन गरिने उल्लेख गर्नुभयो। धनुषा प्रहरीले 7 लाख भन्दा बढीको नक्कली नोटसहित एक महिलालाई पक्राउ गरी सार्वजनिक गरेको छ। 7,71,500 रुपियाँ बराबरको नक्कली नोटसहित धनुषाको विदेह नगरपालिका 6 की अनुकुमारी शाहलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको हो। उनको साथबाट 1000को नक्कली नोट 492 थान र 500को नक्कली नोट 559 थान बरामद गरिएको छ। जनकपुर धाम स्थित 0 माइलबाट खटिएको गस्ती टोलीले 25 वर्षीय अनुकुमारी शाहको झोला तलासी गर्दा नक्कली नोटहरू बरामद भएको हो। महिलाले कालो रङको झोला बोकेर हिँड्दै गरेको देखेपछि प्रहरीले चेक जाँच गर्दा नक्कली नोट बरामद गरेको हो। निज महिलाको खल्तीबाट नेपाली 10,500, भारतीय 160 रुपियाँ समेत बरामद गरेको प्रहरी नायब उपरीक्षक देवप्रसाद गौतमले बताउनुभयो। उहाँले उक्त नक्कली नोट 1 लाख बराबर 7 लाख सटही गरी ल्याएको निज महिलाले सोधपुछका क्रममा बताएको जानकारी दिनुभयो।
भन्ने हामीले एकजना महिला शङ्कास्पद रूपले हिँडेको देखेपछि उहाँले कालो ब्याग बोक्नु भएको थियो। अनि त्यो चेक जाँच गर्दाखेरि चाहिँ विदेह नगरपालिका वार्ड नम्बर 6 बस्ने सरोज शाहको श्रीमती वर्ष 25 को अनुकुमारी शाहले चाहिँ यो कालो रङको ब्यागबाट एकै नम्बर भएको चाहिँ एउटा नम्बर भएको निश्चित 25 थान, अनि अर्को नम्बर भएको 24 थान, अर्को नम्बर भएको 21 थान, अर्को नम्बर भएको 105 थान, अर्को नम्बर भएको 106 थान, अर्को नम्बर भएको 106 थान गरेर यसरी विभिन्न तरिकाको एउटै नम्बरको चाहिँ एउटै सिरियल नम्बर भएको गरेर उहाँले त्यो 1000 नोटका र 500 नोटको पनि एउटै सिरियल भएका 126, 142 को गरेर टोटल 7,71,500 रुपियाँ चाहिँ नक्कली नोट छ। यो चाहिँ सरसरी हेर्दाखेरि चाहिँ अलिकति बुढाबुढी खालका मान्छेहरू अथवा अलिक नोट पुरानो हुँदाखेरि झुकिने खालको देखिन्छ, तर पेपर क्वालिटीहरू चाहिँ फोटोकपी गरेर देखिन्छ। कुनै कुनै फोटोकपीको पछाडि प्रिन्ट पनि भएको छैन। यसरी हामीले 7,71,500 रुपियाँ नेपाली नगद बरामद गरेका छौँ।
निज महिलासँगको सोधपुछपछि थप संलग्नता रहेकाहरूको खोजी भइरहेको प्रहरीले जनाएको छ। अहिलेसम्म थप एकजनालाई पक्राउ गरिएको प्रहरीले बताएको छ।
आज वैशाख 12 गते 2072 सालमा आजैको दिनमा विनाशकारी भूकम्प गएको 8 वर्ष बितिसक्यो, तर अहिलेसम्म क्षति पुगेको संरचनाहरूको पुनर्निर्माण भइसकेको छैन। 2072 वैशाख 12 गते शनिबार गोर्खाको बार्पा केन्द्रबिन्दु भएर 7.8 म्याग्निच्युडको भूकम्प गएको 8 वर्ष पुग्यो, तर अहिलेसम्म विस्थापितहरूको घर, ऐतिहासिक संरचना लगायतका पुनर्निर्माण भने अपुरै रहेका छन्। यमुना सापकोटाको रिपोर्ट।
गोर्खा भूकम्प गएको 8 वर्ष भइसक्दा पनि अधिकांशको मस्तिष्कमा झड्का अझै ताजै छ। 2072 वैशाख 12 गते शनिबार गोर्खाको बार्पा केन्द्रबिन्दु भएर 7.8 म्याग्निच्युडको भूकम्प गएको थियो। भूकम्पमा परी करिब 9000 मानिसले ज्यान गुमाए भने हजारौंको संख्यामा घाइते भएका थिए। 8 लाख बढी निजी आवासमा क्षति पुगेको थियो। 8 लाख बढी निजी आवासमा क्षति पुगेको थियो। त्यस्तै 1500 सांस्कृतिक सम्पदा क्षतिग्रस्त भएका थिए। भूकम्पले क्षति पुगेका संरचनाको पुनर्निर्माणका लागि सरकारले 2072मा गठन गरेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरण पनि 2078मा खारेज भइसकेको छ। हाल पुनर्निर्माणका काम सहरी विकास मन्त्रालयले गरिरहेको छ। त्यो दिन सम्झँदा पनि मुटु काम्ने गरेको भूकम्प पीडितहरूको भनाइ छ।
तैपनि हामी भूकम्पको हिसाबले जोखिम जिल्लाभित्र परेका सिन्धुपाल्चोक अत्यन्त जोखिमभित्र पसेका भने त्यो सम्झिँदाखेरि, त्यो क्षण सम्झिँदाखेरि असाध्यै कहाली लाग्दो र त्यो परिस्थितिबाट गुज्रेर आउँदाखेरि हामी चाहिँ अहिले पनि त्यो सम्झिँदा हाम्रा मुटुहरू काम्छ, मुटु हल्लिन्छ।
भूकम्पले सबैभन्दा धेरै क्षति भएको निजी आवासमा 8,03,000 लाभग्राहीहरूले भवन निर्माणका लागि पहिलो किस्ता लिइसकेका छन्। दोस्रो किस्ता 7,88,500ले लिएका छन् भने 7,30,400ले तेस्रो किस्ता लिएको सहरी विकास मन्त्रालयले जनाएको छ। यस तथ्याङ्क अनुसार निजी आवासको 90% कार्य सम्पन्न भएको देखिन्छ। स्रोत तथा नीतिगत व्यवस्थाका कारण अहिले निजी क्षेत्रमा भुक्तानी दिन नसकेको र आगामी आर्थिक वर्षसम्म सम्पूर्ण आवास निर्माणका काम सकिने मन्त्रालयको भनाइ छ। 491 सहरी भवन मध्ये 415 भवनको पुनर्निर्माण सम्पन्न भएको छ। स्वास्थ्य अन्तर्गतका भवनहरूमा 1136 मध्ये 841वटा भवन निर्माण भइसकेका छन्। त्यस्तै कुल 1500 सांस्कृतिक सम्पदा मध्ये 28वटाको जिम्मा पाएको सहरी विकास मन्त्रालयले 24वटा निर्माणाधीन रहेको बताएको छ।
हामीहरू लगभग अब अर्को वर्ष चाहिँ हाम्रो पुरै क्लोज नै हुने हिसाबले त्यही एक दुईवटा कामहरू बाहेक अब त्यस्तै धरहरा भयो होइन, धरहरा पनि प्राधिकरण आफैले गरेको थियो, लास्ट समयमा आएर हामीलाई हस्तान्तरण गरेको छ। अब त्यो पनि लगभग अन्तिम चरणमै पुगिसकेको अवस्था छ।
भूकम्पीय क्षतिबाट बच्नका निम्ति आम जनतामा भूकम्पीय सुरक्षा सचेतना आवश्यक छ, जसमा भूकम्प जाँदा अपनाउनु पर्ने सुरक्षा मापदण्ड तथा तौर तरिकाका सम्बन्धमा जनतालाई प्रशिक्षित गराउन सम्बन्धित निकायको ध्यान जाओस्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिमबहादुर खत्रीका साथमा यमुना सापकोटा, काठमाडौँ।
2072 साल वैशाख 12 गते शनिबार गोर्खाको बार्पा केन्द्रबिन्दु बनाएर गएको भूकम्पको झड्का आम मानिसको मस्तिष्कमा अझै ताजै रहेको छ। धेरैले त्यो दिनलाई अझै बिर्सन सकेका छैनन्। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौँ, तपाईँ 2072 सालको भूकम्पलाई कसरी सम्झनुहुन्छ? हेरौँ उनीहरूको भनाइ उनीहरूकै शैलीमा।
2072को भूकम्पलाई एकदमै भयरहित, जुन नेपालमा ऐतिहासिक रूपमा 1990 देखि विश्व परिवेश लगायत नेपालमा जुन 2072को भूकम्प नेपालको परिवेशमा जनताको सबैभन्दा बढी जनधनको क्षति भएको।
होइन, 2072को भूकम्पलाई हामीले एकदम गम्भीर रूपमा हामीले सम्झेका छौँ। त्यस्तो परिस्थिति अब पछि पनि आउन सक्छ। त्यस कारणले गर्दाखेरि हामीले भन्नाले राज्यले के बुझ्नुपर्छ भने त्यस्तो परिस्थितिबाट त्यस्तो अवस्था आउन नदिनको लागि पहिले के के तयारी गर्नुपर्छ भन्ने कुरा राज्यले बुझेर त्यो अनुसारको एउटा जनचेतना र राज्यले त्यो किसिमको एउटा टिम अथवा मेकानिजम बनाएर अगाडि बढ्नुपर्ने देख्छु मैले।
भुइँचालो आयो होइन, यो जमिनै थर्क्यो, थर्केर यो तेल कम्पनी यस्तो हल्यो होइन। त्यो कुरा यहाँ अब घरमा त बस्नु नहुने, यहीँ फुटपाथ सुत्नुपर्छ।
त्यो दिनको सम्झिँदा त अझै पनि काली लाग्छ, डर लाग्दो थियो। अब एकैछिन त्यस्तो भयो नि, चर्ल्याम चुर्लुम त्यत्र मान्छेहरू मर्नुभयो, अनि हाम्रो पनि घरहरू भत्क्यो। एकदम याद आइरहेको छ कि आज 12 बजेपछि नि याद आइरहेको थियो, केही हुने कि भनेर, के हुने हो कि भनेर।
गत वर्षबाट बढ्न थालेको डेङ्गु सङ्क्रमण अझै पनि हराएको छैन। अघिल्लो वर्ष प्रकोपको रूप लिएको डेङ्गु सङ्क्रमण दर शून्यमा झर्न सकेको छैन। गर्मीमा बढी देखा पर्ने डेङ्गुको सङ्क्रमण दर जाडोमा पनि रोकिएन। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार पुस यता 500 भन्दा बढीमा डेङ्गु सङ्क्रमण पुष्टि भइसकेको छ। मेनुका लम्सालको रिपोर्ट।
गत वर्ष प्रकोपको रूप लिएको डेंगू संक्रमणको दर रोकिएको छैन। गत वर्षबाट बढ्न थालेको डेंगू संक्रमण हालसम्म पनि पुष्टि भइरहेको छ। गर्मी मौसममा सक्रिय रहने डेंगू यस वर्ष जाडोयाममा पनि संक्रमण दर शून्यमा झर्न नसकेको हो। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार गत पुसदेखि हालसम्म 500 भन्दा बढीमा डेंगू संक्रमण पुष्टि भएको छ। सामान्यतया डेंगू संक्रमण वर्षायाम तथा गर्मी मौसमबाट बढ्ने गरेको विभिन्न अध्ययनले बताउँछ। तर यस वर्ष जाडोमा समेत संक्रमण शून्यमा नझरेपछि गर्मीयाममा यसको प्रभाव बढ्न सक्ने आशंका गरिएको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले भने विगतको भन्दा संक्रमण दर केही मत्थर हुँदै जाने आंकलन गरेको छ। नेपालमा फैलिएका प्रत्येक रोगका प्रकोपहरू मत्थर हुँदै जाने गरेको भन्दै डेंगूको संक्रमण दर पनि यस वर्ष कम रहने आंकलन गरिएको हो।
हाम्रा अस्पतालहरू, त्यसपछि हाम्रा प्रदेशका स्वास्थ्य निर्देशनालय लगायत सम्पूर्णसित सम्पर्क पनि हामीले गरिराखेका छौँ। उहाँहरूसित यसमा हामीले ल यसरी अगाडि बढ्ने, यस्तो देखियो, तपाईँहरूको ठाउँमा यस्तो केसेसहरू छ लगायतको सम्पूर्ण जानकारीहरू चाहिँ हामीले उहाँहरूलाई दिएर सँगै यसलाई चाहिँ हामी चाहिँ नभइकन यो नष्ट गर्न सकिँदैन। यसमा सबभन्दा कारगर उपाय भनेको नै खोजेर नष्ट गरेर भन्नु नै हो।
एडिस जातको पोथी लामखुट्टेको टोकाइबाट लाग्ने यो रोगबाट नेपालमा सन् 2004मा पहिलो पटक एकजना संक्रमित भएको तथ्याङ्क छ। गत वर्ष त्यस यताकै उच्च 54,784 जनामा संक्रमण देखिएको महाशाखाको तथ्याङ्कमा उल्लेख छ। विगतमा झैं यस वर्ष संक्रमण दर फैलन नदिन सरकारले तयारी थालिसकेको छ, जसका लागि प्रदेश स्तरका स्वास्थ्य संस्था, जिल्ला अस्पताल, स्थानीय तह सबैलाई सावधानी अपनाउन र तयारी अवस्थामा रहन पत्राचार भइसकेको छ। यसका साथै डेंगू सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू सुरु गरिने बताइएको छ।
यो विगतकोदेखि नै के देखिएको छ भने जुन वर्ष सङ्क्रमण एकदम बढी हुन्छ त्यसको पछिल्लो वर्ष भनौँ न, त्यसको अर्को वर्ष चाहिँ सङ्क्रमणहरू कम हुने हाम्रो अहिलेसम्मको चाहिँ डेटाले देखाइरहेको छ। सो त्यो अनुपातमा हेर्दाखेरि चाहिँ यो वर्ष पनि के अरे अहिलेको स्थितिमा भन्दाखेरि, आजको दिनसम्मको स्थितिमा भन्दाखेरि चाहिँ अहिले यो वर्ष पनि सङ्क्रमण त्यस्तै किसिमको अनुसारले जाला जस्तो। त्यो भनेको मतलब चाहिँ सङ्क्रमण गएको वर्षको जति चाहिँ त्यति धेरै सङ्क्रमण होला जस्तो चाहिँ अहिलेको हाम्रो अनुमानमा चाहिँ देखिँदैन।
महाशाखाका अनुसार डेङ्गुबाट गत वर्ष 88 जनाको ज्यान गइसकेको छ। संक्रमित मध्ये सबैभन्दा बढी संख्या काठमाडौँमा देखिएको थियो। गत वर्षको जस्तो अवस्था आउन नदिन सरकारले तयारी सुरु गरेको भनेको छ, तर हामी आफै पनि सतर्क हुन जरुरी छ। जसका लागि घर वरपर सफा राख्ने, पानी जम्न नदिने, घर तथा कार्यालयमा बस्दा पुरा बाउला भएको लुगा लगाउने, झुलको प्रयोग गर्ने जस्ता सावधानी अपनाउन महाशाखाको आग्रह छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा मेनुका लम्साल, काठमाडौँ।
सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि अमेरिकी राष्ट्रपति बाइडेनद्वारा 2024 को राष्ट्रपतीय चुनाव लड्ने घोषणा, आगामी पुस्तालाई स्वतन्त्रता र अधिकार दिने प्रतिबद्धता। र सहिद स्मारक ए डिभिजन लिग फुटबलमा 8 पटकको विजेता एमएमसीको लगातार पाँचौं हार, नेपाल पुलिस क्लब 1-0 गोल अन्तरले विजयी।
सगरमाथा समाचारमा अब पालो खेल समाचारको। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा 8 पटकको विजेता मनाङ मर्स्याङदी क्लबले लगातार पाँचौं हार बेहोरेको छ। एन्फा कम्प्लेक्स साधुबाटोमा आज मनाङलाई नेपाल पुलिस क्लबले 1-0 गोल अन्तरले हराएको हो। पुलिसको जितमा मुहम्मद आशिकले खेलको 7औं मिनेटमा निर्णायक गोल गरेका हुन्। 12 खेलमा पुलिसको यो दोस्रो जित हो। पुलिसले 12 खेलमा 9 अङ्क जोडेको छ। मनाङले 12 खेलमा 15 अङ्क जोडेर 8औं स्थानमा रहेको छ। आजै भएको अर्को खेलमा फ्रेन्च क्लबले जित निकालेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा मंगलबार फ्रेन्चले न्युरो टिम एनआरटीलाई 3-1 गोल अन्तरले हराएको हो। फ्रेन्चको जितमा राफिक अमिनु, टोरिक जेभरिन र प्रकाश बुढाथोकीले 1-1 गोल गरेका हुन्। एनआरटीका सञ्जीव विष्टले 1 गोल फर्काए। 12 खेलमा चौथो जित दर्ता गर्दै फ्रेन्चले 14 अङ्क जोडेको छ। एनआरटीले 12 खेलमा 13 अङ्क जोडेको छ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
तनहुँ 1मा राष्ट्रिय स्वतन्त्र पार्टीका स्वर्णिम वाग्ले विजयी, चितवन 2बाट रास्वपाकै रवि लामिछाने विजयी, बारामा जसपाको अग्रता कायमै।
भ्रष्टाचार नियन्त्रणका लागि कडा कानुनी व्यवस्था गर्न सांसदहरूको जोड, आजीवन कारावासको व्यवस्था गर्न माग।
धनुषा प्रहरीद्वारा 7 लाखभन्दा बढीको नक्कली नोटसहित एक महिला पक्राउ, थप अनुसन्धान भइरहेको प्रहरीको भनाई।
अमेरिकी राष्ट्रपति बाइडेनद्वारा 2024 को राष्ट्रपतीय चुनाव लड्ने घोषणा, आगामी पुस्तालाई स्वतन्त्रता र अधिकार दिने प्रतिबद्धता।
र सहिद स्मारक ए डिभिजन लिग फुटबलमा 8 पटकको विजेता एमएमसीको लगातार पाँचौं हार, नेपाल पुलिस क्लब 1-0 गोल अन्तरले विजयी।
हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।